तेस्रो तथा फाइनल म्याच सुरु भइसकेको छ।
त्यतिखेर फाइनल म्याचको पहिलो नम्बर आफ्नो खातामा जोड्न सफल पेलाकोट 1 नम्बर जोड्न सफल भएको छ भने स्याङ्जा लसर्घाबेसी 1 नम्बर ल्याउने दाउमा नभन्दै 1 नम्बर थप्न सफल। यो सँगै दुवै टिमको बराबरी नम्बर देख्न सक्छौँ। नम्बर 1 अल। पुनः 1 नम्बर जोड्न सफल लसर्घाबेसी स्याङ्जा। यो सँगै लसर्घाबेसी स्याङ्जाको नम्बर 2 पुगेको छ भने पेलाकोटको नम्बर 1। यतिखेर पुनः 1 नम्बर आफ्नो खातामा थप्दै 3 नम्बर पुर्याउन सफल लसर्घाबेसी स्याङ्जा भने पेलाकोट 1 नम्बरमै सीमित र पछ्याउने दाउमा छ पेलाकोट र 1 नम्बर फाइदा लिन सफल पेलाकोट 2 नम्बर पुर्याउन सफल अनि लसर्घाबेसी स्याङ्जा 3। यतिखेर यो चलाकीपूर्ण प्लेसमेन्टको कारण गर्दा लसर्घाबेसी स्याङ्जाले आफ्नो खातामा 1 नम्बर थप्न सफल। यससँगै लसर्घाबेसी स्याङ्जाको नम्बर 4 पुगेको छ भने पेलाकोटको 2। के र बल इन भएछ क्यारे, जसको फाइदा पेलाकोट। यससँगै पेलाकोटको नम्बर 3 पुगेको छ भने लसर्घाबेसी स्याङ्जाको नम्बर 4। लसर्घाबेसी स्याङ्जाले 1 नम्बर थप्दै 5 नम्बर पुर्याउन सफल भएको छ भने पेलाकोट यतिखेर 3 नम्बरमै सीमित देख्न सक्छौँ। 2 नम्बरको अन्तर।
लसर्घाबेसीको हालसम्मको अङ्क 6 रहेको छ भने पेलाकोटको 3 अङ्क रहेको छ।
यतिखेर लगातार नम्बर जोड्न सफल स्याङ्जा लसर्घाबेसी। यतिखेर नम्बर 1 थप्दै पेलाकोट 4 पुर्याउन सफल भएको छ भने लसर्घाबेसी स्याङ्जा 6। 2 नम्बरको अन्तर देख्न सक्छौँ। यतिखेर नम्बर पुनः ल्याउने दाउमा पेलाकोट, तर डिफेन्स उत्कृष्ट भएको
स्कुल छस्? गयो।
15 म्याच चाहिँ 7-8 15 भयो, त्यो फाइनल म्याच पनि जितेको लागि त्यो आधा भएपछि चाहिँ। हजुर कुसाई खतरा भयो यहाँ हेरौँ, दोस्रो हारेको एक सेट भयो, अब हेरौँ अब कस्तो हुन्छ, बराबर बराबरै छ, एक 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 दुई अङ्कले मात्रै फरक। अहिले 10 के अरे 10-10-8 म एकैछिनमा खबर गर्छु। अहिले यो पेलाकोटद्वारा चाहिँ यो टाइम आउटको समय लिएको छ। अङ्कलाई ख्याल गर्नुपर्दाखेरि अहिले लसर्घाबेसी स्याङ्जाको 13 अङ्क रहेको छ भने पेलाकोट 3 स्याङ्जाको चाहिँ 9 अङ्क रहेको छ भने यसरी हेर्दाखेरि 4 अङ्कको फरक रहेको छ अहिलेसम्म। र खेलाडीहरू खेल मैदानमा प्रवेश गर्दै र यसरी फाइनल सेट चाहिँ 11को विरुद्ध 15 अङ्क ल्याएर लसर्घाबेसी स्याङ्जा विजय भएको छ।